जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले मितव्ययिता कायम गर्न अनुत्पादक खर्चमा व्यापक कटौती गरेको छ। सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत, सार्वजनिक सेवा सुचारू, निर्वाचन खर्च व्यवस्थापन, आर्थिक पुनरुत्थान, सार्वजनिक संरचनाको पुनर्निर्माण र मर्मत गर्न सरकारले यी निर्णयहरू गरेको हो। गत असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले देशका वर्तमान जटिल अवस्थामा देशमाथि आर्थिक भार कम गर्न मितव्ययिताको नीति लिने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयले सम्बन्धित सबै मन्त्रालय, निकाय तथा प्रदेश र स्थानीय सरकारलाई निर्देशनसहित पत्राचार समेत गरिसकेको छ। विभिन्न शीर्षकमा सरकारी सेवा सुविधा उपभोग गर्दै आएका कर्मचारी तथा पदाधिकारीहरूले अब ती सुविधाहरू नपाउने भएका छन्। सरकारले सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामको लागि बैठक भत्ता उपलब्ध नगराउने भएको छ। तर कानुन बमोजिम गठन भएको समितिको काममा कार्यालय समय बाहेक बैठकको भत्ता भने नरोकिने अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारी आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको निजी निवास, त्यस्तै सरकारी आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको निजी आवास प्रयोग गर्ने पदाधिकारीहरूले आवास सुविधा बापतको रकम लिन नपाउने भएका छन्। त्यस्तै सरकारले परामर्श सेवाको नाममा भइरहेको खर्च कटौतीमा पनि कडा व्यवस्था गरेको छ। बिजुली खर्च कम गर्नेदेखि छरितो र सस्तो ढङ्गले सरकारी कार्यालय सञ्चालन गर्न सबैलाई निर्देशन दिएको छ। कार्यालयमा आवश्यक नपरेको समयमा बत्ती, एयर कन्डिसन, पंखा जस्ता बिजुली खपत हुने यन्त्र उपकरण नचलाउन र त्यसको चेक जाँच कर्मचारी स्वयंले नियमित गर्न अर्थ मन्त्रालयले आग्रह गरेको छ। सरकारी कार्यालयका लागि न्यूनतम आवश्यकता भन्दा बढी कोठा र सुविधा भएको घर बहालमा नलिन तथा सरकारी कार्यालयहरू सकेसम्म व्यापारिक क्षेत्र र प्रमुख मार्गमा घर बहालमा नलिने व्यवस्था गरेको छ। मन्त्रालय तथा माताहतका निकायहरूलाई नयाँ सामान खरिद गर्ने भन्दा पनि पुराना सामानहरू नै चलाउन प्रोत्साहन गर्ने निर्णय गरेको छ। त्यस्तै सरकारी निकायहरूले पुराना सामानहरू प्रयोग गरी काम नलाग्ने सामग्री तत्काल लिलाम गर्ने व्यवस्था गर्न समेत मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तहका पदाधिकारीहरू तथा कर्मचारीहरूलाई सवारी साधन, mobile phone, furniture, laptop, desktop computer, motorcycle जस्ता सामान उपयोगमा पुरानै सामान प्रयोग गर्न भनेको छ। खर्च कटौती गर्ने उद्देश्यले 3 करोड भन्दा कम रकमका टुक्रे आयोजनाहरूमा विनियोजित गरिएको रकम तत्कालका लागि रोक्का राख्ने निर्णय समेत सरकारले गरेको छ। यसरी खर्च कटौती गर्दा करिब 1 खर्ब 20 अर्ब चालु खर्च समेत बच्न सक्ने अर्थ मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले देशमा कुनै पनि प्राकृतिक वा अन्य विपदबाट क्षतिग्रस्त भौतिक पूर्वाधारको पुनर्निर्माण गर्नका लागि पुनर्निर्माण कोष खडा गर्ने निर्णय पनि गरेको छ। सरकारको निर्णय अनुसार अब सङ्घ तथा प्रदेशका सबै सांसदहरूले स्वकीय सचिव राख्न नपाउने भएका छन्। हाल प्रदेशसभा सदस्यको संख्या 473 रहेको छ, जहाँ प्रदेशसभा सांसदहरूले स्वकीय सचिव अर्थात् पिएका लागि मात्र वार्षिक सरकारी ढुकुटीबाट 21 करोड 35 लाख भन्दा बढी खर्च हुने गर्छ। यस्तै राष्ट्रिय सभाका सदस्यहरूको सचिवालयका लागि वार्षिक 3 करोड 29 लाख 81 हजार खर्च भइरहेको थियो। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।